हामी मर्कूस 15 अध्यायमा 15 अध्यायको 16 पददेखि लिएर 32 पदसम्म आजको वचन खण्ड रहेको छ। हामी गएको हप्तामा मर्कूसको 15 अध्यायको 1 पददेखि लिएर 15 पदसम्म हेरेका थियौँ र यी शास्त्रीहरू, धर्मगुरुहरू, मुख्य पुजारीहरूले येशूलाई लगेर पिलातस कहाँ सुम्पेको थियो अनि राजनीतिक दबाब येशूलाई दिएको थियो। अन्तत राजनीतिक दबाबको कारणले गर्दा ती मानिसहरूले राजनीतिक दबाब ल्यायो र जसको कारणले गर्दा यी धर्मगुरु, मुख्य पुजारी र शास्त्रीहरूले येशूलाई क्रुसमा टाङ्नलाई पिलातस कहाँ बारम्बार बारम्बार उनीहरूले उठान गरे र अन्तत पिलातसको आदेशअनुसार येशूलाई क्रुसमा चढाउन अनुमति दिएको हामी पाउँदछौँ। र आज चाहिँ हामी 16 पददेखि लिएर अन्तिम 32 पदसम्म जब हामी हेर्छौँ, यहाँ 32 पदसम्म, र यहाँ चाहिँ फेरि अब येशूलाई क्रुसमा चढाउन लग्दाको येशूलाई गरिएको निन्दा अर्थात् गिल्लाको विषयमा पाउँछौँ। त्यसपछि उहाँलाई क्रुसमा चढाएको छ र त्यसपछि क्रुसमा चढाइसकेपछि पनि उहाँ क्रुसमा टाँगिनु हुँदा मानिसहरूले उहाँलाई गिल्ला गरेको, उहाँको निन्दा गरेको आजको खण्डमा हामी पाउँदछौँ, जसमा चाहिँ हामी येशूको घोर अपमान गरेको, येशूलाई बडो निन्दा गरेको यो खण्डमा हामी हेर्न जाँदैछौँ। म पाठ गर्नेछु, तपाईँहरूले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। 16 पद, सिपाहीहरूले उहाँलाई पेटोरियन अर्थात् महलभित्र लगे र जम्मै पल्टनलाई भेला गराए। अनि तिनीहरूले उहाँलाई बैजनी रङको वस्त्र लगाइदिए र काँडाको मुकुट गाँथेर उहाँको शिरमा लगाइदिए। अनि यहुदीहरूको राजा जय भन्दै तिनीहरूले उहाँलाई सलाम गर्न लागे। अनि तिनीहरूले उहाँको शिरमा निगालोले हिर्काउँदै उहाँलाई थुके र घुँडा टेकेर उहाँलाई दण्डवत गरे। 20 पद, अनि येशूको गिल्ला गरिसकेपछि तिनीहरूले बैजनी वस्त्र फुकालिदिए र उहाँका आफ्नै लुगा लगाइदिए। त्यसपछि तिनीहरूले उहाँलाई क्रुसमा टाँग्नलाई बाहिर लगे। 21 पद, अनि अलेक्जेन्डर र रुफासका बुबा कुरेनी बासिन्दा सिमोनलाई गाउँबाट आइरहेको तिनीहरूले भेटे र येशूको क्रुस बोकेर लैजान तिनलाई कर लगाए। त्यसपछि तिनीहरूले येशूलाई गलगत्था भन्ने ठाउँमा ल्याए। गलगत्थाको अर्थात् खोपडीको स्थान हो। अनि तिनीहरूले उहाँलाई मुर मिसाएको दाखमत दिए, तर उहाँले त्यो ग्रहण गर्नु भएन। तिनीहरूले उहाँलाई क्रुसमा टाँगे अनि कसले कुन भाग पाउने सो निश्चय गर्न चिट्ठा हालेर तिनीहरूले उहाँको लुगाहरू आपसमा बाँडे। तिनीहरूले उहाँलाई क्रुसमा टाँग्दा बिहानको 9 बजेको थियो। उहाँको दोष पत्रमा यहुदीहरूको राजा भन्ने लेखिएको थियो। 27, तिनीहरूले उहाँसँग दुईजना डाकुहरू क्रुसमा टाँगे, एउटालाई उहाँको दाहिनेपट्टि र अर्कोलाई उहाँको देब्रेपट्टि। धर्मशास्त्रको वचन यसरी पुरा भयो, उहाँ अपराधीहरूसँग गनिनुभयो। त्यहाँबाट जाने मानिसहरूले आफ्नो मुन्टो हल्लाउँदै यसो भनेर उहाँलाई गिल्ला गरे, वाह, त मन्दिर भत्काएर 3 दिनमा बनाउने, क्रुसबाट ओर्लेर आइज र आफैलाई बचा। त्यसै गरी मुख्य पुजारीहरूले पनि शास्त्रीहरूसँग यसो भन्दै आपसमा उहाँको ठट्टा गरे, यसले अरूलाई बचायो तर आफूलाई चाहिँ बचाउन सक्दैन। यो इजरायलका राजा ख्रिस्ट अब क्रुसबाट ओर्लेर आओस् र हामी त्यो देख्नेछौँ र विश्वास गर्नेछौँ। उहाँसँग क्रुसमा टाङ्नेहरूले पनि उहाँको निन्दा गरे। प्रिय, तपाईँहरूले विचार गर्नुहोस् त, कुनै देशको राजाको विषयमा, कुनै देशको राजा किनै नरहोस्, त्यो राजा जब चाहिँ सवार हुन्छ अथवा त्यो राजा चाहिँ त्यो देशमा हुन्छ, त्यो राजालाई बडो सम्मानित गरिन्छ। त्यो राजालाई बडो भव्यको साथमा फुलमालाद्वारा, विभिन्न भनौँ फुलको गुच्छाद्वारा, होइन अहिलेको भन्ने हुन्छ बुकेद्वारा र विभिन्न तौरबाट सजी सजाउ गरेर धुमधाम गरेर त्यो राजालाई बडो सम्मान गरिन्छ र बडो त्यो राजाको हर्ष उल्लास गरिन्छ र त्यो राजाको विषयमा अथवा त्यो राजालाई चाहिँ बडो मान्छेहरूले भव्य स्वागत गर्छ र त्यो राजाप्रति मानिसहरू रमाउँछन् र उनलाई गर्नुपर्ने जति पनि आदर, सम्मान, इज्जत बडो भयानक तरिकाले दिइन्छ, होइन र? तर इतिहासमा यस्तो घटना भयो, इतिहासमा यस्तो घटना भयो जो चाहिँ अनन्तको राजा त्यो राजा जो चाहिँ निर्दोष राजा, त्यो राजालाई दुष्ट अर्थात् पापी मानिसहरूले अपमान गरे, उहाँको गिल्ला गरे। त्यति मात्र होइन, अन्तत उहाँलाई त्यो क्रुसमा झुन्डाएर मारे। यो निर्दोष राजा तपाईँ र म जस्तो पापी मानिसहरूको खातिर उहाँले गिल्ला सहनुभयो र क्रुसमा मर्नुभयो। प्रिय, यो राजाको विषयमा हामी पटक पटक सुनिरहन्छौँ, यो निर्दोष राजाको विषयमा हामी धेरै पटक सुनिरहन्छौँ। अनि यो राजालाई हाम्रो व्यावहारिक जीवनबाट, हाम्रो आचरणबाट हामीले बिर्सिरहन्छौँ। हामी पापी मानिसहरूले धेरै पटक यो सुसमाचारलाई हामी सुनिरहन्छौँ, तर हामीले धेरै पटक हाम्रो आचरणबाट, हाम्रो व्यवहारबाट हामी उहाँलाई बिर्सी पठाउँछौँ, हामी उहाँलाई भुल्दछौँ। तर फेरि आज हामी स्मरण गर्नेछौँ, आजको वचनबाट, यो खण्डबाट यो कुरा स्मरण गर्नेछौँ, यो कुरा हामी याद गर्नेछौँ, यो कुरालाई हामी बुझ्नेछौँ, यो कुरातर्फ हामी लाग्नेछौँ, यो वचनतर्फ हामी केन्द्रित हुनेछौँ कि ख्रीष्ट निर्दोष राजा भएर पनि हामी पापीहरूको लागि गिल्ला सहनुभयो। ख्रीष्ट निर्दोष राजा भएर पनि हामी पापीहरूको निम्ति गिल्ला सहनुभयो। अनि कसरी उहाँले गिल्ला सहनुभयो? दुईवटा कुरा हेर्दैछौँ। पहिलो कुरा, उहाँ अपमानित हुनुभयो। 16 पददेखि लिएर 20 पद र 29 पददेखि लिएर 32 पदमा हामी यो कुरा पाउँछौँ, पहिलो कुरा। अनि दोस्रो कुरा, अपराधीहरूसँग गनिनुभयो। 21 पददेखि लिएर 28 पदमा हामी यो हेर्न जाँदैछौँ। पहिलो बुँदा हामी हेर्दैछौँ कि उहाँ अपमानित हुनुभयो। ख्रीष्ट निर्दोष राजा भएर पनि हामी पापीहरूको लागि उहाँले गिल्ला सहनुभयो। कसरी गिल्ला सहनुभयो भन्ने कुरा चाहिँ पहिलो कुरा हामी हेर्दैछौँ, उहाँ अपमानित हुनुभयो। 16 पददेखि लिएर 20 पदमा हामी यो हेर्नेछौँ। 16 पदमा आउनुहोस् त। सिपाहीहरूले उहाँलाई प्रेटोरियन अर्थात् महलभित्र लगे र जम्मै पल्टनलाई भेला गरे। अब तपाईँले यसको क्रमलाई हेर्नुहुन्छ भने गएको हप्ता हामीले हेरेका थियौँ, उहाँलाई पिलातसको अगाडि लगिएको थियो। अब पिलातसले के गरेको छ? अब येशूलाई क्रुसमा टाङ्नलाई सुम्पिदिएको छ। त्यसपछि अब सिपाहीहरूले के गरेका छन्? येशूलाई प्रेटोरियन अर्थात् महलभित्र लगे। 19 पदमा र जम्मै पल्टनलाई भेला गराए। त्यो पल्टनहरू सिपाहीदेखि लिएर जम्मै मानिसहरूलाई भेला गराए। 17 पदमा अनि तिनीहरूले उहाँलाई बैजनी रङको वस्त्र लगाइदिए र काँडाहरूको मुकुट गाँथेर उहाँको शिरमा लगाइदिए। अब 17 पदमा तपाईँ यहाँ पाउनुहुन्छ, 17 पदमा कि उहाँलाई के गरे भन्दाखेरि यी मानिसहरूले बैजनी रङको वस्त्र लगाइदिए र काँडाहरूको मुकुट गाँथेर उहाँको शिरमा लगाइदिए। अब यो किन के गरिरहेको छ भन्दाखेरि येशूलाई यहाँ के गरिरहेको छ भन्दाखेरि चाहिँ येशूलाई अपमान गरिरहेको छ। कसरी भन्दाखेरि चाहिँ यहाँ बैजनी रङको वस्त्र लगाइदिएको छ र काँडाको मुकुट गाँथेर उहाँको शिरमा लगाइदिएको छ। अब यहाँ चाहिँ यो बैजनी रङको वस्त्रले चाहिँ एउटा हामी हेर्छौँ भने यो वस्त्रले चाहिँ उहाँलाई अपमान गरिएको कुरा हामी पाउँदछौँ। उहाँलाई चाहिँ अपमान गरेको यो कुरा हामी स्पष्ट रूपमा पाउँदछौँ। अनि यो लाल वस्त्र, मत्तीको पुस्तकमा हेर्छौँ भने यो लाल वस्त्र भनेर भनिएको छ, अर्थात् बैजनी वस्त्र भनेर चाहिँ मर्कुसले उल्लेख गरेको छ। यो वस्त्र र यो मुकुटले राजकीय पोसाकलाई दर्शाउँछ, राजकीय पोसाकलाई दर्शाउँछ। अब उहाँलाई चाहिँ त्यो बैजनी रङको अर्थात् लाल वस्त्र लगाइदिएको छ र मुकुट लगाइदिएछ। यसले चाहिँ राजकीय चाहिँ ओहदा, राजकीय ओहदामा हुने मानिसहरूलाई चाहिँ दिइने एक प्रकारको सम्मानलाई देखाउँदछ। अनि यहाँ चाहिँ उहाँलाई यो वस्त्र लगाइदिनु र काँडाको मुकुट लगाइदिनुले, मुकुटले चाहिँ हाम्रो नेपालीमा श्रीपेच भनिन्छ, मुकुटले चाहिँ राजाको अर्थलाई, राजाले लाउने त्यो पोसाकलाई देखाउँदछ। तर यो पोसाक र यो मुकुट अर्थात् यो श्रीपेच येशूलाई लगाइदिनुको अर्थ यहाँ चाहिँ कस्तो भने चाहिँ बैजनी रङको र काँडाको मुकुट लगाइदिनुले चाहिँ वास्तवमै येशूलाई बडो भव्य स्वागत गरेको होइन र बडो इज्जत दिएको होइन, तर घोर अपमान गरेको हामी बुझ्न सक्छौँ। किन भन्दाखेरि चाहिँ येशू यिनीहरूले भन्दै थिए यसले आफूलाई राजा भनिरहेको छ, यहुदीको राजा भनिरहेको छ। निश्चित रूपमा येशू चाहिँ राजाहरूका राजा हुनुहुन्थ्यो। हामी पुरानो करार यशायाहको पुस्तकमा हामी फेरि जाउँ र मैले तपाईँहरूको बिचमा यशायाहको पुस्तकको प्रचार गर्ने बेलामा 9 अध्यायमा मैले तपाईँहरूलाई बताएको थिएँ, फेरि पुनः स्मरण गराउन चाहन्छु। यशायाह 9 अध्यायको 6 पद र 7 पदमा यसरी लेखिएको छ, किनभने येशूको भविष्यवाणी गरिएको यो वचन है यशायाहद्वारा, किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरा दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तको पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। 7 पद, उहाँको शासन र शान्तिको वृद्धिको अन्त कहिले हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा गर्नेछ। यशायाह अगमवक्ताद्वारा भविष्यवाणी गरिएको थियो येशूको बारेमा र वास्तवमै उहाँ चाहिँ राजा हुनुहुन्थ्यो। अनि त्यो राजा चाहिँ वास्तवमा फेरि उहाँ भौतिक राजा, राज्यमा राज्य गर्नको निम्ति उहाँ त्यस्तो राजा हुनुहुन्थेन, तर उहाँ आत्मिक राजा हुनुहुन्थ्यो, अनन्तको राजा हुनुहुन्थ्यो, सदा सर्वदाको राजा हुनुहुन्थ्यो। दाउदको सिंहासनमा, दाउदको घरानाबाट आउनुहुने राजा उहाँ हुनुहुन्थ्यो र उहाँको राज्य अनन्तको राज्य थियो। तर ती मानिसहरूले के बुझिरहेका थिए कि येशू चाहिँ भौतिक राज्य गर्नलाई अब हेरोदपछि यो अर्को राजा आउँदैछ भन्ने कुरा यिनीहरूले भन्दै थिए कि उनीहरूले यसरी बुझे कि येशू चाहिँ अब राजाको दाबी गर्दैछ र उहाँले यो संसारमा राज्य गर्नुहुन्छ, भौतिक रूपमा राज्य गर्ने हुन्छ भन्ने कुरा उल्टो बुझिरहेको थियो। र वास्तवमा चाहिँ येशू चाहिँ भौतिक रूपमा राज्य गर्नको निम्ति यस संसारको राजाहरू जस्तो प्रकारको राज्य गर्नको निम्ति उहाँ आउनुभएको होइन, उहाँ अनन्तको राजा हुनुहुन्थ्यो। अनि येशू अनन्तको राजा हुनुहुन्थ्यो भन्ने कुरा भविष्यवक्ताले बताउँदै थियो र वास्तवमा उहाँ अनन्तको राजा हुनुहुन्थ्यो। तर यी मानिसहरूले चाहिँ येशूले आफूलाई राजा भनेर दाबी गरेको कारणले चाहिँ अब चाहिँ त राजा होस् है, उनीहरूको भाषा शैलीमा है, त राजा होस्, ला त राजा हो भने चाहिँ ला मुकुट लगा न त, ला त राजा हो भने त यो चाहिँ बैजनी रङको वस्त्र लगा न त भनेर चाहिँ उनीहरूले काँडाको मुकुट लगाउँदै यी वस्त्रद्वारा चाहिँ येशूको अपमान गरेको हामी पाउँदछौँ। येशूको घोर अपमान गरेको हामी पाउँदछौँ। अब यो 16देखि लिएर 19-20 पदमा चाहिँ येशूको अपमान गरेको हामी पाउँदछौँ र यो अपमानमा चाहिँ राजाको विषयमा लिएर अपमान गरेको यहाँ जोड दिएको छ मर्कूसले। लेखक मर्कूसले राजाको विषयमा लिएर चाहिँ यी मानिसहरूले, यी शास्त्रीहरूले, यी फरिसीहरूले, यी धर्मगुरुहरूले येशूको अपमान गरेको छ र त्यहाँ चाहिँ अरू सिपाहीका दलहरू, अरू मानिसहरू पनि आएका छन् र यो राजकीय ओहदा र राजकीय त्यो एउटा उसमा रहेर चाहिँ येशूको अपमान गरेको हामी पाउँदछौँ। त्यही कारणले चाहिँ यहाँ के गरेको छ भन्दाखेरि चाहिँ त्यो मुकुट, त्यो बैजनी रङको वस्त्र हैन लगाइदिएका छन्। अनि हामी पुरानो करारमा हेर्छौँ भने चाहिँ यो वस्त्र बैजनीको रङको अर्थात् वस्त्र, त्यो लबेदाहरू, यी सबै कुराहरू एउटा उच्च घरानामा चाहिँ एउटा राजकीय उसबाट भनौँ राजकीय परिवारमा चलाइने त्यो पोसाकहरूको विषयमा र पुजारीय पोसाकहरूको विषयमा चाहिँ त्यो कुराले चाहिँ इङ्गित गर्दछ। अनि यहाँ राजा येशूले चाहिँ आफूलाई राजा हो भन्यो भनेर चाहिँ यिनीहरूले त राजा होस्, त्यस कारणले चाहिँ अब ल काँडाको मुकुट लगा भनेर यसरी अपमान गर्दैछ। किनभने उनीहरूले चाहिँ आफूलाई राजा भनेको छ येशूले, ल न त कस्तो राजा होस् भन्दै उहाँलाई अपमान गरेको हामी पाउँदछौँ। अनि 18 पद, अनि यहुदीहरूका राजाको जय भन्दै तिनीहरूले उहाँलाई सलाम गर्न लागे। भन्दै अब खिल्ली उडाउँदैछ, आफूलाई राजा भन्दै यहुदीहरूको राजा नि, यहुदीहरूको राजाको जय भन्दै उहाँको खिल्ली उडाएको छ, उहाँको अपमान गरेको छ, उहाँको निन्दा गरेको हामी पाउँदछौँ। 19 पद, अनि तिनीहरूले उहाँको शिरमा निगालोले हिर्काउँदै उहाँलाई थुके र घुँडा टेके र उहाँलाई दण्डवत गरे। अब यो घुँडा टेकेर दण्डवत गरे भन्ने यो शब्द छ, उहाँलाई चाहिँ आदर गरेको होइन, अपमान तरिकाले चाहिँ उहाँलाई भने, किनभने तैँले आफूलाई राजा भन्छस् नि त, ल हामी दण्डवत गर्छौँ भन्ने मजाक गरेर खिल्ली उडाएर त्यो तरिकाले चाहिँ अपमान गरेछ। यिनीहरूको राम्रो विचारले, राम्रो भावले, राम्रो तरिकाले येशूलाई दण्डवत गरेको होइन, अपमान तरिकाले होइन। के गरेको छ? उहाँको शिरमा निगालोले हिर्काएको छ, उहाँलाई थुकेको छ होइन। अनि यसरी थुक्दै हिर्काउँदै उहाँको शिरमा, अनि त्यसपछि चाहिँ यसरी चाहिँ दण्डवत गरेको छ। यी सबै कुराहरू उहाँको अपमान गरिरहेको हामी पाउँदछौँ। अनि 20 पद, अनि येशूको गिल्ला गरिसकेपछि तिनीहरूले बैजनी वस्त्र फुकालिदिए र उहाँको आफ्नै लुगा लगाइदिए। त्यसपछि तिनीहरूले उहाँलाई क्रुसमा टाङ्नलाई बाहिर लगे। यसरी क्रुसमा जानुभन्दा अगाडि पहिला नै येशूलाई के गरेको छ, यी मानिसहरूले चाहिँ अपमान गरेको छ। अनि के विषयमा अपमान गरेको छ? तैँले आफूलाई राजा भन्थ्यो ला भन्दै चाहिँ येशूलाई काँडाको मुकुट लगाइदिएको छ, त्यो वस्त्रलाई त थुकेको छ, गिल्ला गरेको छ, अनि उहाँको बेइज्जती गरेको छ, दण्डवत गरेको छ। त्यो दण्डवत पनि बेइज्जती तरिकाले उहाँको दण्डवत गरेको छ। आफूलाई राजा भनेर भन्ठान्थ्यो नि त, ला त राजा होस् भन्दै त्यो अपमान तरिकाले उहाँको बेइज्जती गरेको हामी पाउँदछौँ। यो क्रुसमा जानुभन्दा अगाडिको घटना हो। अब अर्को फेरि हामी अपमान हेर्छौँ भने यो त राजकीय तौरबाट येशूले आफूलाई राजा भनेर दाबी गर्नुभएको थियो, अनि राजा होस् भन्दै त राजा होस् त लौ त भनेर अपमान त्यसरी गरिएको थियो भने चाहिँ अब चाहिँ फेरि अर्को अपमान हामी पाउँछौँ। क्रुसमा झुन्ड्याइसकेपछि पनि येशूको अपमान गरिएको छ र त्यो क्रुसमा झुन्ड्याइसकेपछि येशूको शक्तिमाथि, उहाँ साँच्चै नै प्रभु हुनुहुन्थ्यो, उहाँ सर्वशक्तिमान प्रभु हुनुहुन्थ्यो, तर त्यो शक्तिमाथि प्रहार गर्दै उहाँको येशूको अपमान गरेको हामी पाउँदछौँ। तपाईँहरूले खोल्न सक्नुहुन्छ। अब 29 पददेखि लिएर 32 पदमा हामी फर्किने यता आउनेछौँ है। 29 पददेखि लिएर 32 पदमा पनि अपमान गरेको हामी पाउँदछौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ 29 देखि लिएर 32 पदमा क्रुसमा चढिसकेपछि त्यसपछि उहाँ क्रुसमा टाँगिनु भएपछि त्यसपछि फेरि पनि अपमान गरेको। क्रुसमा जानुभन्दा अगाडि अपमान गरिएको अघि हामीले भर्खरै हेऱ्यौँ भने क्रुसमा टङ्गाइसकेपछि उनीहरूले टाँगेपछि त्यसपछि पनि उहाँको अपमान गरेको छ। 29 पदमा त्यहाँबाट जाने मानिसहरूले आफ्नो मुन्टो हल्लाउँदै यसो भन्दै उहाँलाई गिल्ला गरे, वाह त मन्दिर भत्काएर 3 दिनमा बनाउने। 30 पद क्रुसबाट ओर्लेर आइज र आफूलाई बचा। 31 पद त्यसै गरी मुख्य पुजारीहरूले पनि शास्त्रीहरूसँग यसो भन्दै आपासमा उहाँको ठट्टा गरे, उहाँले अरूलाई बचायो तर आफैलाई चाहिँ बचाउन सक्दैन। यो इजरायलको राजा ख्रिस्ट अब क्रुसबाट ओर्लेर आओस् र हामी त्यो देख्नेछौँ र विश्वास गर्नेछौँ। उहाँसँग क्रुसमा टाङ्नेहरूले पनि उहाँको निन्दा गरे। अब 29 देखि लिएर 32 पदमा नि यहाँ निन्दा गरेको, उहाँको अपमान गरेको हामी पाउँदछौँ। अब यो 29 देखि लिएर 32 पदमा तीनवटा समूहका मान्छेहरूले येशूको निन्दा गरेको छ। के विषयमा भन्दाखेरि चाहिँ उहाँको शक्तिमा, उहाँ येशूको शक्तिलाई चाहिँ भनौँ न प्रहार गर्दै, येशू सर्वशक्तिमान प्रभु हुनुहुन्थ्यो, उहाँको शक्तिलाई आलोचना दिँदै, शक्तिलाई चाहिँ भनौँ खण्डन गर्दै तिनीहरूले चाहिँ येशूको अपमान गरेको छ। अनि त्यो चाहिँ हामी स्पष्ट रूपमा पाउँदछौँ। के भन्छ 30 पदले भन्छ, क्रुसबाट ओर्लेर आइज र आफैलाई बचा, तैँले आफूलाई 3 दिनमा होइन निर्माण गर्छ भन्दै भनिरहेको थियो नि, त्यो मन्दिर भत्काएर 3 दिनमा बनाउने भनेर भन्थ्यो। त्यसपछि आफैलाई ओर्लेर आफै क्रुसबाट ओर्लेर आइज र आफैलाई बचा, सक्छ भने हामीलाई नि बचा। यसले के बताउँदैछ भने चाहिँ तेरो शक्ति हेरौँ त, उनीहरूको भाषा शैलीमा है, उनीहरूको भाषा शैलीमा तेरो शक्ति हेरौँ त, आफैलाई बचाउन सक्छ कि सक्दैन, ओर्लेर आइज न, तैँले त अरूलाई बचाएको थियो। अनि यस कुराले चाहिँ येशूको शक्तिमा प्रहार गरिरहेको छ। अनि यहाँ चाहिँ 3 समूहको मान्छेहरू पाउँछौँ। पहिलो समूहको मान्छेहरू को थिए भन्दाखेरि चाहिँ पहिलो समूहको मान्छेहरू त्यो ठाउँबाट आवत जावत गर्ने मान्छेहरू हामी पाउँदछौँ। तपाईँले हेर्नुहुन्छ 29 पदमा त्यहाँबाट जाने मानिसहरूले आफ्नो मुन्टो हल्लाउँदै यसो भनेर उहाँलाई गिल्ला गरे, उहाँको गिल्ला गरे, उहाँको निन्दा गरे, वा त मन्दिर भत्काएर 3 दिनमा बनाउने, क्रुसबाट ओर्लेर आइज र आफूलाई बचा। यो समूहको मान्छे को थियो भन्दाखेरि चाहिँ त्यो ठाउँ भएर जाने मान्छेहरू समूह। अझै तपाईँले मत्तीको 27:29 हेर्नुहुन्छ भने स्पष्ट रूपमा त्यहाँ पाउनुहुन्छ है, त्यहाँ लेखिएको छ त्यो बाटो भएर आउने जाने भनेर लेखिएको छ, त्यो बाटो भएर आउने जाने। अनि हेर्नुहोस् है, यसुलाई कहाँ टाँगिएको छ? यिनीहरूले कतै यसो कुनामा लगेर कसैले नदेख्ने ठाउँमा, कसैले भेट्ने न ठाउँमा गएर उहाँलाई सजाय दिएको होइन, खुल्लम खुल्ला होइन, त्यो गलगथाको पहाडमा होइन, त्यो गलगथा भन्ने ठाउँमा लग्यो। अनि त्यो गलगथा यस्तो ठाउँ हो जहाँ चाहिँ सबै मानिसहरूले देख्छ, अनि त्यो उच्च ठाउँ हो जहाँ चाहिँ धेरै मान्छेहरूले देख्न सक्छ, अनि त्यो बाटो भएर मान्छेहरू जान्छ। अनि येशूलाई यति तमासा गरेको छ, हेर हेर, ताकि सबैले देखुन्, चुपचाप लुकीछिपी चाहिँ कतै लगेर चाहिँ येशूलाई चाहिँ त्यसरी चाहिँ गिल्ला गरेर सजाय सुनाएको होइन, धेरै मान्छेको अगाडि र त्यो खुल्ला ठाउँमा उहाँको बेइज्जती गरेको छ। अनि त्यो खुल्ला ठाउँ भएर चाहिँ मान्छेहरू आउने जाने गर्थ्यो। अनि त्यो बाटोमा, त्यो ठाउँमा, गलगथा भन्ने त्यो ठाउँमा जहाँ सबै मानिसहरूले देख्न सक्छन्, जहाँ सबै मानिसहरू आवतजात गर्न सक्छन्, त्यो ठाउँमा येशूलाई यी मान्छेहरूले लगेका छन्, क्रुसमा टाँगेका छन्। क्रुस टाँगिसकेपछि ती आउने जाने मान्छेहरूले उहाँलाई गिल्ला गरेको छ, उहाँको निन्दा गरेको छ, उहाँको अपमान गरेको छ। के भन्दै कि मन्दिर भत्काएर 3 दिनमा बनाउने, क्रुसबाट ओर्लेर आइज र आफैलाई बचा, तेरो शक्ति हेरौँ त भनेर यसरी अपमान गरेको हामी यहाँ पाउँदछौँ। यो समूहले, आउने जाने मान्छेहरूले, अब आउने जाने मान्छे मात्र होइन, अर्को समूह, दोस्रो समूहको मान्छे फेरि पाउँछौँ। त्यो दोस्रो समूहको मान्छेहरू को हुन्? मुख्य पुजारीहरू, शास्त्रीहरू, धर्मगुरुहरू। तपाईँले हेर्नुहुन्छ 31 पदमा। त्यसै गरी मुख्य पुजारीहरूले पनि शास्त्रीहरूसँग यसो भन्दै अपमान आपसमा उहाँको ठट्टा गरे, यसले अरूलाई बचायो तर आफूलाई चाहिँ बचाउन सक्दैन। त्यही भने जो चाहिँ अरू त्यो मान्छेहरूले भन्थ्यो नि 30 पदमा, क्रुसबाट ओर्लेर आइज र आफूलाई बचा। अनि 31 पदमा पनि यी धर्मगुरुहरूले, यी शास्त्रीहरूले, यी मुख्य पुजारीहरूले त्यही भनेको छ। अनि तपाईँले हामी हेर्नुहुन्छ भने यहाँ मुख्य पुजारी र शास्त्रीहरू लेखेको छ, तर मत्तीको पुस्तकमा हेर्नुहुन्छ भने मत्ती 27को 39देखि 44मा हेर्नुहुन्छ भने त्यहाँ तिनैजना, तिनै समूह उसलाई बताएको छ, मुख्य पुजारी, शास्त्रीहरू, धर्मगुरु भनेर लेखेको छ है। तपाईँले मत्तीतिर नि हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। यी तिनैजना अथवा मुख्य पुजारी, शास्त्री र धर्मगुरुहरूले येशूको निन्दा गरेको हामी पाउँदछौँ। के भनेर? ठ्याक्कै त्यही भनेर, ओर्लेर आइज र आफूलाई बचा, त्यही भनिरहेको छ। अनि यिनीहरूले पनि येशूको शक्ति माथि प्रहार गरिरहेको छ। हेरौँ त तेरो शक्ति, अरूलाई त बचायो, खोइ आफूलाई बचाएको भनेर यसरी निन्दा गरेको छ। यो दोस्रो समूहको मान्छे। अनि तेस्रो समूहको मान्छे फेरि फेरि पाउँछौँ। 32 पदमा नि त्यही हो। यी धर्मगुरुहरू, मुख्य पुजारीहरू, शास्त्रीले त्यही भनेको छ, यो इजरायलको राजा ख्रिस्ट अब क्रुसबाट ओर्लेर आओस् र हामी त्यो देख्नेछौँ र विश्वास गर्नेछौँ। यसरी चाहिँ निन्दा गरेको छ भने अब अर्को समूहको मान्छे चाहिँ 32 पदको खमा हामी पाउँछौँ। 32 पदको खमा पाउँछौँ। तेस्रो समूहको मान्छे उहाँसँग क्रुसमा टाङ्नेहरूले पनि उहाँको निन्दा गरे। अब उहाँसँग क्रुसमा टाँगिएको डाकुहरू थिए, हैन? अनि एउटा देब्रे र एउटा दाहिने। अब तपाईँहरूलाई लाग्न सक्छ, अलिकति कन्फ्युज हुन सक्छ। यहाँ चाहिँ मत्तीमा यो भनेको छ, उहाँसँग क्रुसमा टाङ्नेहरूले पनि उहाँको निन्दा गरे भनेर पाउँछ। मत्तीमा पनि त्यही लेखेको छ, मर्कुसमा लेखेको छ भने चाहिँ लुकामा त्यो छैन। एउटा डाकुले चाहिँ भनेको छ, उहाँले के अपराध गरेको छ? अपराधको सजाय भोग्नुपर्ने त हामी हो, त्यो उचित दण्ड हामीले पाइरहेको छ, सो ठिक हो, तर उहाँले के अपराध गर्नुभएको छ? हे प्रभु, आज तपाईँ स्वर्गलोकमा हुनुहुँदा मसँगै मलाई पनि तपाईँले सम्झनुहोस् भन्दै चाहिँ येशूले के भन्नुहुन्छ? आज तिमी मसँगै हुनेछौ स्वर्गमा। लुकाले चाहिँ त्यसरी चाहिँ व्यक्त गरेको छ भने यहाँ मर्कूस र मत्तीले चाहिँ, मत्ती र मर्कूसले चाहिँ सामान्य तरिकाले, जर्नल तरिकाले चाहिँ बताएको है। त्यस कारणले गर्दा चाहिँ हामीलाई कन्फ्युज हुन, अन्यल हुन सक्छ। तर यहाँ चाहिँ के हो भन्दाखेरि चाहिँ निश्चित रूपमा चाहिँ डाकुले के गरेको छ भने अपमान गरेको हामी पाउँदछौँ। त पहिलो अपमान चाहिँ आउने जानेहरूले अपमान गरे, उहाँको गिल्ला गरेको छ। केमा, के कुरामा भन्दाखेरि उहाँको शक्तिलाई चाहिँ च्यालेन्ज दिँदै भनिरहेको छ, आफूलाई बचा, बचाउन सक्छ भने आफूलाई बचा, ओर्लेर आइज, हेरौँ त भनेर चाहिँ च्यालेन्ज दिएको छ। त्यसरी दोस्रो समूहको मान्छेहरू को हुन्? मुख्य पुजारीहरू, शास्त्रीहरू, धर्मगुरुहरू। अनि तेस्रो समूहको मान्छे को रहेछ यसलाई निन्दा गर्ने भने चाहिँ यो डाकुहरू, विशेष गरिकन डाकु हामी पाउँदछौँ। यो तीन समूहका मान्छेले चाहिँ येशूको निन्दा गरेको हामी पाउँदछौँ, येशूलाई निन्दा गरेको पाउँदछौँ। अनि यो चाहिँ यो वचन यहाँ पुरा भएको छ जो चाहिँ भविष्यवाणी गरिएको थियो। भजनसङ्ग्रह 22:7 तपाईँले हेर्नुहुन्छ भने, 22:7 हेर्नुहुन्छ भने यो भविष्यवाणी गरिएको वचन चाहिँ यहाँ पुरा भएको हामी पाउँदछौँ है। भविष्यवाणी गरिएको यो वचन चाहिँ यहाँ पुरा भइरहेको हामी पाउँदछौँ। भजनसङ्ग्रह 22 हामी पाउँदछौँ। 22 तपाईँले हेर्नुहुन्छ भने भजनसङ्ग्रह डिटेल रूपमा तपाईँले पढ्नुहुन्छ भने त्यहाँ येशूको बारेमा बताउँदैछ, येशूको भविष्यवाणी गरिरहेको छ र यहाँ चाहिँ यो कुरा चाहिँ यहाँ पुरा भइरहेको छ। र यसरी क्रुसमा जानुभन्दा अगाडि येशू आफूलाई राजा भनेर यसले भन्दछ। त्यसै कारण चाहिँ उहाँको राजकीय त्यो भाषामा अथवा उहाँको राजकीय ओहदालाई प्रहार गर्दै ती मानिसहरूले उहाँको निन्दा गरे क्रुसमा जानुभन्दा अगाडि, अनि क्रुसमा टङ्गाइसकेपछि त्यसपछि पनि मानिसहरूले निन्दा गरे। अनि मानिसहरू तीन समूहका मानिसहरूले निन्दा गरे र येशूको शक्तिलाई प्रहार गर्दै, शक्तिमा अपमान गर्दै तिनीहरूले उहाँको निन्दा गरे। र यसरी येशूलाई अपमानित गरियो र उहाँ अपमानित हुनुभयो। अनि यो वचन अर्थात् यो कुरा मर्कुसले किन लेखिरहेको थियो त? यो कुरा चाहिँ, यो विवरण, यो सबै यो घटनालाई चाहिँ मर्कुसले किन लेखिरहेको थियो भन्दाखेरि, किन यो बताइरहेको थियो भने, किनकि रोमको भयङ्कर कष्टमा सतावट परेका विश्वासीहरूलाई मर्कुसले येशूको अपमानको त्यो घटनालाई, येशूको क्रूसीकरणलाई बताउँदै थियो। किनभने ती विश्वासीहरू हैन, ती विश्वासीहरू रोमको कष्टमा, घोर कष्ट, घोर सतावट र घोर निन्दा भएर ती विश्वासीहरू गइरहेका थिए। ती विश्वासीहरू त्यसरी चाहिँ जीवन जिरहेका थिए। उनीहरूको त्यो रोमको साम्राज्यमा उनीहरूलाई चाहिँ त्यो क्रिस्चियनहरूलाई यति भयानक सताउँदै थियो, यति भयानक उनीहरूलाई चाहिँ खेदो गरिरहेको थियो, उनीहरूको अपमान गरिरहेको थियो। अनि मर्कुसले चाहिँ ती विश्वासीहरूलाई उत्साह दिनलाई, हेर एक निर्दोष राजा कसरी अपमानित हुनुभयो, कसरी उहाँलाई क्रुसमा जानुभन्दा अगाडि अपमान गरियो, क्रुसमा टङ्गाइसकेपछि नि कसरी उहाँको अपमान गरियो, र तिमीहरू आज यी कष्टहरू, यी अपमानहरू, यी सतावटहरू, यी निन्दाहरू तिमीहरू खेप्दैछौ, किन तिमीहरू विचलित हुन्छौ भन्दै चाहिँ मर्कुसले त्यहाँका मानिसहरूलाई, त्यो बेलाका मानिसहरूलाई उत्साह दिँदै थियो र उनीहरूलाई सान्त्वना दिँदै थियो, ताकि यो कष्टमा, यो अपमानमा, यो सतावटमा तिमीहरूले येशूलाई हेरिरह, येशू प्रभुलाई हेरिरह, जो प्रभु जो निर्दोष राजा भएर पनि तपाईँ र म जस्तो पापीको निम्ति उहाँ मर्नुभयो, उहाँले निन्दा सहनुभयो, यो येशूलाई हेर भनेर मर्कुसले ती विश्वासीहरूलाई सान्त्वना दिँदै थियो, उनीहरूलाई उत्साह दिँदै थियो। किनभने ती विश्वासीहरू बडो कष्टमा, बडो अपमान भएर, बडो उनीहरू निन्दित भएर, उनीहरू दुःखमा भएर उनीहरू जाँदै थियो। र त्यो अवस्थामा ती मानिसहरूलाई उत्साह दिँदै मर्कुसले येशूको अपमानको घटनालाई, येशूको क्रूसीकरणको घटनालाई मर्कुसले तिनीहरूलाई बताउँदै थियो। प्रियो, निश्चित रूपमा हामी ख्रिस्टमा हुनेहरू, हामी ख्रिस्टलाई विश्वास गर्नेहरू कष्ट र सतावट र अपमान भएर हामी जान्छौँ नै। हामी विश्वासको खातिर, प्रभुमा विश्वास गरेको कारणले हामीलाई सताइन्छ। 30 वर्षको अगाडि, 25-30 वर्ष अगाडिको घटना, जब मेरो बुवाले प्रभुलाई विश्वास गर्नुभयो, उहाँ कट्टर एउटा बुद्धिस्ट धर्मलाई अपनाउने र अनुयायी भएर हिँड्ने मान्छे र बुद्धिस्टहरूको पक्षमा वकालत गर्ने र गुम्बा, बुद्धिस्टहरूको गुम्बा बनाउनु पर्छ, बुद्धिस्ट धर्ममा होइन, हामीले बुद्धिस्ट धर्मलाई सबैको अगाडि चाहिँ फैलाउनु पर्छ भनेर एकदम अग्रपङ्क्तिमा सक्रिय भएर हिँड्ने मान्छे। प्रभुले उहाँको जीवनमा अनुग्रह गर्नुभयो, उहाँलाई प्रभुले चाहिँ आफ्नो अनन्तको राज्यमा ल्याउनु भयो, उहाँ विश्वासी हुनुभयो। अनि जब विश्वास गर्नुभयो, उहाँ विश्वासी हुनुभयो, त्यसपछि चाहिँ गुरुङ समाजले उहाँलाई धेरै अपमान गरे। उहाँलाई भने, त हाम्रो समाजबाट बहिष्कार छस्, त हाम्रो समाजमा छैनस्, तैँले हाम्रो समाजलाई छोडिस्, तैँले यो अर्कै धर्म मानिस् भनेर उहाँको धेरै अपमान गरेर समाजबाट पनि उहाँलाई औपचारिक रूपमा चाहिँ निकाला गरे। त्यति मात्र नभएर उहाँ सेवकाईको कालमा चाहिँ विभिन्न ठाउँहरू जानुभयो। तहुमा लामो समय सेवकाई गर्दा उहाँलाई धेरै अपमान गरियो। ख्रिस्टको खातिर उहाँलाई धेरै उहाँको अपमान गरियो, उहाँलाई धेरै चाहिँ बेइज्जत गरियो, उहाँलाई धेरै चाहिँ सतावट दियो। प्रियो, आज तपाईँ र हामीले ख्रिस्ट येशूमा विश्वास गर्नेहरूलाई पनि सतावट छ, हामीलाई अपमान छ, हामीलाई खेदो छ। तपाईँका साथीहरूले, तपाईँका छिमेकीहरूले, तपाईँका इष्टमित्रहरूले, हुनसक्छ तपाईँको आफ्नै श्रीमानले, हुनसक्छ तपाईँको आफ्नै श्रीमतीले, हुनसक्छ तपाईँको आफ्नै छोराले, हुनसक्छ तपाईँको आफ्नै छोरीले हुनसक्छ तपाईँको आफ्नै बाबाले, आफ्नै आमाले येशूमा तपाईँले विश्वास गर्नुभएको कारणले तपाईँलाई अपमान गर्न सक्छ। अनि तपाईँको अपमान हुँदा, तपाईँलाई निन्दा हुँदा, तपाईँको गिल्ला हुँदा तपाईँले अचम्म नमान्नुहोस्, तपाईँ निराश नहुनुहोस्। निश्चित रूपमा अपमान हुन्छ नै र धेरै प्रकारको अपमान हामीले सहनुपर्छ। धेरै तौरले आफ्नै मान्छेहरूबाट पनि, आफ्नै घर परिवारबाट पनि अपमान सहनुपर्छ। तिमीहरू चर्च जान्छ हैन, तिमीहरू चर्चमा जान्छौ, तिमीहरू जोइमसी, ए जोइमसी जोइमसी भन्दै हामीलाई, तपाईँ र हामीलाई अपमान गर्न सक्छ। चर्चमा गएर कति पैसा पायो होला, कति डलर पायो होला भनेर अपमान गर्न सक्छ। गाई खाने धर्म मानेछौ तिमीहरूले, यो त गाई खाने धर्म मानेको छ तिमीहरूले। यस्ता प्रकारको मजाक, यस्तो प्रकारको गिल्ला, यस्तो प्रकारको ठट्टा गर्दै तपाईँ र मेरो अपमान मानिसहरूले गर्छन्। अनि यो हुँदा तपाईँ र हामी अचम्म नमानौँ, तपाईँ र हामी अचम्म नमानौँ, तपाईँहरू अचम्म नमान्नुहोस्। हामीले भर्खरै मात्रामा हेऱ्यौँ ख्रिस्ट कसरी अपमानित हुनुभयो। उहाँ निर्दोष राजा भएर पनि हामी पापी मानिसहरूको निम्ति अपमानित हुनुभयो। उहाँ धर्मी हुँदा हुँदा पनि, उहाँले कुनै खराब नगर्दा पनि उहाँलाई कति अपमान गरियो, पापी मानिसहरूले कति अपमान उहाँको गरे। त्यस कारणले प्रियो, तपाईँ र हामी विचलित नहौँ। हामीलाई अपमान गर्दा, ख्रिस्टलाई पछ्याउँदा, ख्रिस्टलाई विश्वास गर्दा, ख्रिस्टको पछि लाग्दा चाहिँ हामीलाई धेरै तहरबाट हामीलाई गिल्ला हुन्छ, धेरै तौरबाट हामीलाई सतावट हुन्छ, धेरै तौरबाट चाहिँ हामीलाई मजाक उडाइन्छ। त्यस कुरामा हामी अचम्मित नमानौँ, किनभने हाम्रै प्रभु, हाम्रै मुक्तिदाता, हाम्रै धर्मी येशू, हाम्रै अनन्तको प्रभु, अनन्तको राजा, उहाँ पापी मानिसहरूबाट अपमानित हुनुभयो र हामी उहाँको अनुयायीहरू अथवा उहाँका चेलाहरू हामी पनि निश्चित रूपमा त्यो अपमान भएर हामी जान्छौँ नि, त्यो गिल्ला र निन्दा भएर हामी जान्छौँ नि, र हामीलाई त्यो गिल्ला र निन्दा अवश्य नै आउँछ। त्यस कुरामा हामी अचम्मित नमानौँ, हामी निराश नहौँ, किनभने येशू स्वयं हाम्रो निम्ति, हामी पापीहरूको निम्ति अपमानित हुनुभयो। दोस्रो तिमोथीको 3 अध्यायको 12 पदले हामीलाई भन्दछ, ख्रिस्ट येशूमा भक्तिसाथ जीवन बिताउने इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्। प्रिय, हामी ख्रिस्टमा जिउँछौँ, ख्रिस्टमा हामी चल्छौँ, ख्रिस्टमा हामी हिँड्छौँ भने हामीलाई निश्चित रूपमा चाहिँ सतावट छ। ख्रिस्ट येशूमा भक्तिसाथ जीवन जिउनेहरू सतावटमा पर्ने नै छन्। त्यस कारणले प्रिय, हामी यस कुरामा चाहिँ विचलित नमानौँ, हामी यस कुरामा चाहिँ अचम्मित नमानौँ, हामी यस कुरामा चाहिँ निराश नहौँ कि हाम्रो अपमान भयो, हामीलाई यसो गर्यो, ख्रिस्टलाई पछ्याउँदा मलाई यति साह्रो भन्यो, यति साह्रो खेदो गर्यो, यति साह्रो निन्दा गर्यो। हामी निराश नहौँ, किनभने हाम्रो प्रभु स्वयं उहाँ निन्दित हुनुभयो, हाम्रो प्रभु स्वयं उहाँ थुकाई र कुटाई सहनुभयो, हाम्रो प्रभु स्वयं उहाँलाई कति अपमान गरियो। कसको खातिर? तपाईँ र म जस्तो पापीहरूको खातिर, ताकि तपाईँ र मैले उद्धार पाऊँ, तपाईँ र मैले जीवन पाऊँ भनेर उहाँ क्रुसमा कष्ट भोग्नुभयो, उहाँ अपमानित हुनुभयो। त्यस कारणले तपाईँ र मलाई ती सबै अपमान हुँदा, ती सबै निन्दा हुँदा, ख्रिस्टलाई विश्वास गरेको कारणले चाहिँ पछ्याउँदा हामीलाई ती सबै समस्या हुँदा हामी निराश नहोस्। पत्रुसले हामीलाई उत्साह दिँदछ। पहिलो पत्रुस, अनि यो पत्रुसको पुस्तकलाई हामी हेर्छौँ भने वास्तवमा यो सताइएका विश्वासीहरूलाई लेखेको यो पुस्तक हो, जहाँ चाहिँ पन्टोस, गलातिया, कप्पडोकिया, एसिया र बिथानियाभरि निर्वासित भई छरपष्ट भएका विश्वासीहरूलाई, सतावटमा परेका विश्वासीहरूले लेखेको यो पत्र हो। अनि पहिलो पत्रुस 4 अध्यायको 12 पदमा पत्रुसले यसरी ती विश्वासीहरूलाई उत्साह दिँदछ, ती छरपष्ट भएका विश्वासीहरूलाई उत्साह दिँदछ र आज हामीलाई पनि यो वचनले उत्साह दिँदछ। अनि यसरी हामीलाई यो वचनले हौसला दिँदछ। पहिलो पत्रुस 4 अध्यायको 12 देखि लिएर 14 पदमा यसरी भन्छ, प्रिय हो, तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तो तिमीहरू छक्क नपर, तर ख्रिस्टका कष्टभोगमा हामी ख्रिस्टको कष्टभोगमा सहभागी हुँदा रमाऊ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक।
यदि ख्रीष्टको नाउँमा तिमीहरू निन्दित भयो भने तिमीहरू धन्यका हौ, किनभने महिमाका र परमेश्वरको आत्मा तिमीहरूमाथि रहनुहुन्छ। आमेन। यो वचनले हामीलाई उत्साह दिन्छ। प्रियो, हामी अचम्म नमानौँ, हामी निराश नहौँ, किनभने ती सबै कष्टमा परमेश्वर हाम्रो जीवनबाट महिमित बन्नुहुनेछ। पहिलो कुरा हामीले हेऱ्यौँ कि ख्रिस्ट निर्दोष राजा भएर पनि हामी पापीहरूको लागि उहाँले गील्ला सहनुभयो। कसरी भन्ने कुरा पहिलो कुरा हेऱ्यौँ कि उहाँ अपमानित हुनुभयो भन्ने। अब दोस्रो चाहिँ अपराधीहरूसँग उहाँ गनिनुभयो। प्रभु येशू अपराधीहरूसँग गनिनुभयो। हामी 21 पददेखि लिएर 28 पदलाई हेर्नेछौँ। 21 पदमा तपाईँले हेर्नुहोस्, अनि अलेक्जेन्डर र रुफासका बुबा कुरेनी बासिन्दा सिमोनलाई गाउँबाट आइरहेको तिनीहरूले भेटे र येशूको क्रुस बोकेर लैजान तिनीहरूलाई कर लगाए। 22 पद, त्यसपछि तिनीहरूले येशूलाई गलगत्ता भन्ने ठाउँमा ल्याए। गलगत्ताको अर्थात् खोपडीको स्थान हो। अनि तिनीहरूले उहाँलाई मुर मिसाएर दाखमद्य दिए, तर उहाँले त्यो ग्रहण गर्नु भएन। तिनीहरूले उहाँलाई क्रुसमा टाँगे अनि कसले कुन भाग पाउने सो निश्चय गर्न चिट्ठा हालेर तिनीहरूले उहाँका लुगाहरू आपसमा बाँडे। तिनीहरूले उहाँलाई क्रुसमा टाँग्दा बिहानको 9 बजेको थियो। अब यहाँ तपाईँले हेर्नुहुन्छ भने अब येशूलाई चाहिँ क्रुसमा टाँग्न लगेको हामी पाउँदछौँ है। येशूलाई क्रुसमा टाँग्न लगेको हामी स्पष्ट रूपमा पाउँदछौँ। अब यो वचन, यो जुन खण्ड हामी यहाँ हेर्दछौँ, तपाईँहरूले चाहिँ यो भजन सङ्ग्रहको 22 अध्यायमा भएको यो वचन चाहिँ यहाँ पुरा भएको हामी पाउँदछौँ। भजन सङ्ग्रह 18 जुन लेखिएको वचन यहाँ पुरा भएको हामी पाउँदछौँ। 21 देखि लिएर 26 पदमा, 25 देखि 26 पदसम्म हामीले यो हेर्न सक्छौँ कि उहाँलाई क्रुसमा टाङ्दै गरेको घटनालाई हामी पाउँछौँ। उहाँसँग यी मानिसहरूले कस्तो व्यवहार गरे भन्ने कुरा हामी यहाँ यो घटनामा हामी देख्दछौँ। अघि नै मैले पढेँ 21 देखि लिएर 26 पदसम्म यो मानिसहरूले कसरी येशूसँग व्यवहार गरे र यी सबै घटनालाई हामी हेर्छौँ भने यहाँ पनि निन्दा गरेको उहाँको पाउँछौँ। तपाईँले हेर्नुहुन्छ भने 23 पदमा, अनि तिनीहरूले उहाँलाई मुर मिसाएर दाखमद्य दिए, तर उहाँले त्यो ग्रहण गर्नु भएन। तिनीहरूले उहाँलाई क्रुसमा टाँगे अनि कसले उहाँको भाग पाउने सो निश्चय गर्न चिट्ठा हालेर तिनीहरूले उहाँका लुगाहरू आपसमा बाँडे। अब यहाँ पनि अपमान गरेको, उहाँको मजाक गरेको हामी पाउँदछौँ। र यो क्रुसमा चढ्दै गर्ने बेलामा, उहाँलाई लाँदै गर्ने बेलामा गरिएको यो सबै उहाँलाई गरिएको अपमान, बेइज्जती, उनीहरूले ती मानिसहरूले गरेको व्यवहारलाई हामी स्पष्ट रूपमा यहाँ देख्न सक्छौँ। 25 पदमा तिनीहरूले उहाँलाई क्रुसमा टाँग्दा बिहानको 9 बजे थियो। 26 पद उहाँको दोष पत्रमा यहूदीको राजा भन्ने लेखिएको थियो। अब यसरी चाहिँ यो व्यवहार चाहिँ यी मानिसहरूले येशूलाई गरे। अनि जुन चाहिँ हामी भजनसङ्ग्रह 22:18 पनि हामी पाउँछौँ, जुन वचन चाहिँ यहाँ पुरा भएको हामी देख्दछौँ। अब 27 पददेखि लिएर 28 पदमा उहाँलाई दुई डाकुहरूको बिचमा टाँगेको घटना हामी पाउँदछौँ। तपाईँले हेर्नु 27 पद, तिनीहरूले उहाँसँग दुईजना डाकुहरू क्रुसमा टाँगे, एउटालाई उहाँको दाहिनेपट्टि र अर्कोलाई उहाँको देब्रेपट्टि। धर्मशास्त्रको वचन यसरी पुरा भयो, उहाँ अपराधीहरूसँग गनिनुभयो। हेर्नुहोस् है, 27 र 28 पदमा हामी यो देख्दछौँ कि येशूलाई दुईवटा डाकुको बिचमा टाँगे। यो डाकुहरूको बिचमा किन राखे त तिनीहरूले येशूलाई? यो डाकुहरूको बिचमा येशूलाई तिनीहरूले राख्नुको उद्देश्य के थियो त? उनीहरूको उद्देश्य यही थियो कि येशूलाई अपराधीको रूपमा देखाउन, अपराधीको रूपमा चिनाउन उनीहरू चाहन्थे। र जुन धर्मशास्त्रको वचन यहाँ पुरा भएको छ, अनि यशायाह 53 अध्यायको 12 पदमा हामी हेर्छौँ भने, धेरैचोटि हामी यशायाह 53 12 पदलाई हामी पढिसकेका छौँ र फेरि पनि हामी पढ्नेछौँ। तपाईँहरूले मसँग खोल्नुहोस् यशायाहको 53 12 पदमा जुन वचन यहाँ भएको छ त्यो वचन पहिले यशायाह अगमवक्ताद्वारा भविष्यवाणी गरिएको थियो र त्यो भविष्यवाणी गरिएको वचन म पढ्नेछु। यशैया 53:12 पदमा यसरी लेखेको, यसै कारण महानहरूसँगै उहाँलाई पनि एक भाग दिनेछु र उसले लुटको माल सामर्थ्यसँग बाँड्नेछ, किनभने उसले आफ्नो जीवन मृत्युमा खनाएर ऊ अपराधीहरूको गन्तीमा गनियो, किनकि उसले धेरैको पाप बोक्यो र उसले अपराधीहरूका निम्ति मध्यस्थता गर्यो। अनि यो वचन ठ्याक्कै चाहिँ यहाँ पुरा भएको छ। त्यसकारण तपाईँले हेर्नुहुन्छ भने 28 पदमा तपाईँले हेर्नुहुन्छ भने त्यहाँ यसरी होइन, त्यो तपाईँको बाइबलमा छ होला, यसरी कोष्ठ गरेको छ, जसमा चाहिँ भनेको धर्मशास्त्रको वचन पुरा भयो, उहाँ अपराधीहरूसँग गनिनुभयो। उहाँलाई दुईवटा डाकुको बिचमा राखिनुको उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ यो मान्छे पनि अपराधी हो है। वास्तवमा येशूले के अपराध गर्नुभएको थियो? येशूमा कुनै अपराध थिएन, येशूले कुनै पाप गर्नुभएको थिएन, एक रति पनि पाप थिएन। तर पनि पापी मानिसहरूले होइन, अझै राम्रो सज्जन, कहिल्यै पाप नगर्ने, कहिल्यै खराब नगर्ने मान्छेले त्यसो गरेको भए सुहाउँथ्यो होला, तर वास्तवमै पाप गर्ने पापी मानिसहरूले उहाँलाई अपराधी देख्यो र दुईवटा डाकुको बिचमा उहाँलाई टाँगिदिएको छ। यसले के तिनीहरूले यो देखाउँदै थियो कि यो मान्छे पनि अपराधी हो। अनि अपराधीको रूपमा येशूलाई गिन्ती गरियो, अपराधीको रूपमा येशूलाई गिन्ती गरियो। अनि ती मानिसहरूले येशूलाई अपराधी ठाने। वास्तवमा येशू अपराधी हुनुहुन्थेन, उहाँले कुनै अपराध गर्नुभएको थिएन, उहाँले कुनै पाप गर्नुभएको थिएन, उहाँ निर्दोष हुनुहुन्थ्यो, उहाँ खोटरहित हुनुहुन्थ्यो। खोटरहित, निर्दोष, पवित्र, धर्मी प्रभु उहाँ हुँदा हुँदा पनि दुईवटा अपराध गर्ने डाकुको बिचमा उहाँलाई झुन्ड्याएको छ। त्योभन्दा अगाडि हामीले पहिला हेरेका थियौँ, अपराध गर्ने डाकु बरब्बालाई चाहिँ छोडिदिनु र येशूलाई क्रुसमा टाङ्नु भनेर चाहिँ मानिसहरूले चाहिँ आन्दोलन मचाएको थियो र बरब्बालाई के गरियो? छोडियो। र येशूलाई चाहिँ के गर्यो? बरब्बाको जग्गामा येशूलाई चाहिँ यसको बदलीमा चाहिँ यो मान्छेलाई चाहिँ क्रुसमा टाङ्नुपर्छ, ताकि यो उनीहरूले के देखे भने बरब्बा डाकु बरु चाहिँ उसलाई चाहिँ निर्दोष देखे, तर येशूलाई अपराधीको रूपमा देखे। र यहाँ चाहिँ अब आइसक्दा चाहिँ यहाँ दुईवटा डाकु, देब्रे र दाहिनेपट्टि दुईवटा डाकुको बिचमा येशूलाई राखेको छ। कति निन्दा, कति उहाँको अपमान, कति उहाँलाई होच्याइएको छ। तर यी सबै कुराहरू किन भइरहेको छ? यी सबै कुराहरू किन येशूमाथि पर्यो? त प्रिय हो, यही कुरा हो, तपाईँ र म जस्तो पापीहरूको अपराध क्षमा गर्नलाई, तपाईँ र म जस्तो पापीहरूलाई बचाउनलाई, तपाईँ र म जस्तो पापीहरूलाई अनन्तको राज्यमा लैजानलाई, तपाईँ र म जस्तो पापीहरूलाई उद्धार दिनलाई यी सबै कुराहरू येशूले सहनु भएको छ। यी सबै कुराहरू येशूमा परेको छ। हो, कस्तो अचम्मको सुसमाचार, हो, कस्तो अचम्मको यो उहाँको वचन तपाईँ र मैले कल्पनै गर्न सक्दैन। त्यसकारण चाहिँ रोमीको 5 अध्यायमा हामी हेर्छौँ भने असल मान्छेको निम्ति मर्ने बिरलै पाएला, तर हामी शत्रु छँदै, पापी छँदा छँदै ख्रिस्ट अधर्मीहरूको निम्ति ठिक समयमा मर्नुभयो। किन? किनकि तपाईँ र म धर्मी ठहरियौँ भनेर, धर्मी ठहरिन सकौँ भनेर उहाँ कालवरी क्रुसमा मर्नुभयो। अनि परमेश्वरले चाहिँ पाप नचिन्नुहुने ख्रिस्टलाई पाप बनाउनु भयो। दोस्रो कोरिन्थी 5 अध्यायको 21 पदमा यही कुरा लेखिएको छ। तपाईँले हेर्नुहोस् त, दोस्रो कोरिन्थी 5 अध्यायको 21 पदमा प्रेरित पावलले यसरी भन्नुहुन्छ, 5 अध्यायको 21मा, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। प्रियो, यो कति अचम्मको कुरा, यो कति आनन्दको कुरा, तपाईँ र म जस्तो पापीहरूको निम्ति येशू उहाँ पाप बन्नुभयो। हाम्रो अपराध बोक्नलाई उहाँ अधर्मी डाकुहरूको बिचमा उहाँ गनिनुभयो। उहाँ अधर्मीको रूपमा उहाँ गनिनुभयो। वास्तवमा उहाँ अधर्मी हुनु भएन, तर अधर्मीको रूपमा उहाँ गनिनुभयो। उहाँलाई त्यो दर्जामा राखियो, उहाँलाई त्यो दृष्टिकोणमा हेरियो, उहाँलाई त्यसरी अपमान गरियो र उहाँ हाम्रो पापको निम्ति क्रुसमा मर्नुभयो। हाम्रो पापको निम्ति उहाँले अपमान सहनुभयो। उहाँ अपराधीहरूसँग उहाँ गनिनुभयो। तपाईँ र मैले उद्धार पाऊँ भनेर, तपाईँ र मैले अनन्त जीवन पाऊँ भनेर, तपाईँ र मैले मुक्ति पाऊँ भनेर, तपाईँ र मैले पापको क्षमा पाऊँ भनेर यी सबै कुराहरू येशूमा हुन गएको छ। अनि येशूले यी सबै कुराहरू तपाईँ र मेरो निम्ति गर्नुभएको छ। प्रिय, हामी इतिहासलाई हेर्छौँ भने एकजना मान्छेद्वारा संसारमा मृत्यु आयो, तर एकजना मान्छेद्वारा संसारमा के आयो? फेरि जीवन आयो। रोमी 5 अध्यायको 12 देखि लिएर 19 पदमा पावलले यसरी भन्नुहुन्छ, एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु, यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। व्यवस्था दिन अघि पनि संसारमा पाप थियो, तर जहाँ व्यवस्था छैन त्यहाँ पापको लेखा पनि हुँदैन। आदमदेखि लिएर मोशासम्मका मानिसहरूमाथि मृत्युले राज्य गर्यो, तिनीहरूमाथि पनि जसले आदमले गरे जस्तो अपराध गरेका थिएनन्। ती आदम चाहिँ आउने हुनेको प्रतिरूप थिए। सित्तैको वरदान र त्यस अपराधमा केही समानता छैन, किनकि एकजना मानिसको अपराधले गर्दा धेरै मरे भने त झन बढी परमेश्वरको अनुग्रह एकजना मानिसको अर्थात् येशू ख्रीष्टद्वारा आएको सित्तैको वरदान धेरैको निम्ति प्रशस्त भयो। सित्तैको वरदान चाहिँ त्यस एकजना मानिसको पापको नतिजा जस्तै होइन, किनकि एउटा अपराधको इन्साफले दण्डको आज्ञा ल्यायो, तर धेरै अपराधको पछि आउने सित्तैको वरदानले निर्दोषीकरण ल्याउँछ। यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो भने त झन बढी प्रशस्त अनुग्रह र धार्मिकता सित्तैको वरदान पाउनेहरूले एउटै मानिस येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछन्। यसैले जसरी एउटै मानिसको अपराधले सबै मानिसहरू दण्डको भागीदारी बने, त्यसरी नै एउटै मानिसको धार्मिकताको कामले सबै मानिसका निम्ति धर्मी ठहरिएर जीवन ल्याउँछ। किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिता धेरैजना पापी बनाइए, त्यसै गरी एकैजनाको आज्ञाकारित्वद्वारा धेरैजना धार्मिक बनाइनेछ। अनि ख्रीष्ट तपाईँ र म जस्तो पापीको निम्ति कालवारी क्रुसमा जानुभयो। उहाँले कुनै पाप गर्नु भएन, उहाँ क्रुससम्मै आज्ञाकारी हुनुभयो, ताकि तपाईँ र म धर्मी ठहरन सकौँ भनेर उहाँ अधर्मीको रूपमा, अपराधीको रूपमा उहाँ गिनिनुभयो। औ कस्तो अचम्मको सुसमाचार तपाईँ र मैले पाएका छौँ प्रिय। अनि यो सुसमाचारलाई, यो सत्यतालाई तपाईँ र मैले ग्रहण गर्नुपर्छ। र आज यो भवनमा कतिजनाले अझै साँचो साँचो गरी येशूलाई विश्वास गर्नुभएको छैन भने म तपाईँहरूलाई यो सुसमाचारको आह्वान दिन चाहन्छु, तपाईँहरूले यो धर्मी येशूमा विश्वास गर्नुहोस्, आफ्नो पापको पश्चाताप गर्नुहोस् र उहाँ कहाँ आउनुहोस्। उहाँले तपाईँलाई धर्मी ठहराउनुहुन्छ, उहाँले तपाईँलाई बचाउनुहुन्छ, उहाँले तपाईँलाई अनन्त जीवन दिनुहुन्छ। प्रिय हो, ढिला नगर्नुहोस्, तपाईँ येशू कहाँ आउनुहोस्। आज यो भवनमा कतिजना हुनुहुन्छ अझै पनि तपाईँले येशूमा विश्वास गर्नुभएको छैन, येशूमा विश्वास गर्नुहोस्, आफ्नो पापको पश्चाताप गर्नुहोस्। जो धर्मी येशू तपाईँको निम्ति चाहिँ अधर्मीको रूपमा गन्ती गर्नुभयो, दुईवटा डाकुको बीचमा उहाँलाई क्रुसमा टाँगियो। हेर यो येशूलाई तपाईँको निम्ति गर्नुभयो, तपाईँको निम्ति, ताकि तपाईँले जीवन पाओ, तपाईँ धर्मी ठहरोस्, तपाईँले अनन्त जीवन पाओस्, तपाईँको अपराधहरू क्षमा होस्, तपाईँ अनन्तको दण्डमा नपरौँ भने येशूले यसो गर्नुभयो। प्रिय, आउनुहोस् येशू कहाँ। म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, जतिजनाले उहाँमा विश्वास गर्नुभएको छैन, पश्चाताप गर्नुहोस् र येशूमा विश्वास गर्नुहोस्। र यो मर्कुसले लेखिरहेको घटनालाई हामी हेरिरहँदा यो मर्कुसले ती मानिसहरूलाई लेखेको कुरा फेरि नबिर्सनुहोस्। ती मानिसहरू दुःख र कष्ट र सतावटमा, अपमानमा जिरहेका थिए। रोम साम्राज्यको बीचमा ती मानिसहरूको घोर सतावटमा ती विश्वासीहरू गइरहेका थिए। अनि ती मानिसहरूलाई हाम्रो धर्मी येशू कसरी चाहिँ अपराधीको रूपमा गनिनु भयो त, हेर न। अनि तिमीहरूलाई यी सबै कष्ट र दुःख, यी सबै सतावट भइदा तिमीहरू विचलित नहौ, तिमीहरू निराश नहौ, तिमीहरू हताश नहौ, तिमीहरूले आफ्नो विश्वासलाई परित्याग नगर। हेर यो मारिनु भएको यो थुमालाई हेर। अनि मर्कुसले ती कष्टमा, सतावटमा, खेदोमा, अपमानद्वारा गइरहेका विश्वासीहरूलाई त्यो बेलामा मर्कुसले यो घटनाद्वारा, यो घटनालाई देखाउँदै सान्त्वना दिइरहेका थिए। र उहाँले मर्कुसले तिनीहरूलाई उत्साह दिँदै थियो, लागिरह, अगाडि बढिरह, म त सक्दिनँ नभन, आफ्नो विश्वासलाई परित्याग नगर, अगाडि बढ, do not give up, नछोड, लागिरह। हेर यो धर्मी येशूलाई जो अपराधीको निम्ति गनिनुभयो तिमीहरूको खातिर भनेर मर्कुसले ती विश्वासीहरूलाई त्यो बेलामा सान्त्वना दिँदै थियो र उनीहरूलाई त्यो क्रुस उनीहरूलाई देखाइरहेको थियो। हेर त, त्यो धर्मी येशू जो हाम्रो निम्ति मर्नुभयो, त्यसकारण तिमीहरू चाहिँ विचलित नहो, तिमीहरू निराश नहो भनेर उहाँले उत्साह दिँदै हुनुहुन्थ्यो। प्रिय, यो हाम्रो लागि पनि उत्साह हो, यो हाम्रो लागि पनि हौसला हो। प्रिय, हामी विश्वासीहरू, येशूमा विश्वास गरेका विश्वासीहरू, हामी कतिपय विभिन्न तौरबाट सतावटमा भएर जान्छौँ, कष्ट भएर जान्छौँ, अनि त्यो परीक्षा भएर जान्छौँ, त्यो सङ्घर्ष भएर जान्छौँ। र तीमध्येमा चाहिँ हामी पवित्रताको जीवन जिउँदा पापमा सङ्घर्ष गरेर जिइरहेका हुन्छौँ, अथवा पापको सङ्घर्षमा हामी बगिरहेका हुन्छौँ, पापको सतावटमा हामी सङ्घर्ष गरिरहेका हुन्छौँ। अनि त्यो बेलामा तपाईँ र मेरो निम्ति पनि यही उत्साह हो। हामीलाई लाग्छ कि यो पापसँग म सङ्घर्ष गरिरहेको छु, म कसरी यो पापसँग विजय हुन सक्छु, कसरी यो पापसँग चाहिँ म लड्न सक्छु, कसरी यो पापलाई म छोड्न सक्छु, जुन कुराहरू चाहिँ म निरन्तर सङ्घर्ष गरिरहेको छु, यो पापको सतावटमा म परिरहेको छु, यो पापको परीक्षामा म परिरहेको छु। तपाईँलाई लाग्छ, तपाईँले येशूलाई हेर्नुहोस्, ख्रिस्टलाई हेर्नुहोस्। ख्रिस्टमा विजय छ, किनभने ख्रिस्ट स्वयं पापमाथि उहाँ विजयी हुनुभयो र आज ख्रिस्टमा विश्वास गर्नेहरूलाई उहाँले विजय दिनुहुन्छ, उहाँले सहायता गर्नुहुन्छ। तपाईँ नभन्नुहोस् म सक्दिनँ, ओहो म सक्दिनँ, मैले गर्न सक्दिनँ, मेरो लागि अति भयो, यो पाप त्याग्नलाई मलाई गाह्रो भइरहेको छ, म कसरी जिउन सक्छु, मलाई बहुत गाह्रो भइरहेको छ। तपाईँलाई लाग्न सक्छ। नेभर गिभ अप, नछोड्नुहोस्। कालवरी क्रुसमा मारिनु भएको थुमालाई हेर्नुहोस्, जो तपाईँ र मेरो निम्ति अपराधीको रूपमा उहाँ गन्ती गरिनुभयो। उहाँले तपाईँलाई सामर्थ्य दिनुहुन्छ, किनभने उहाँ शक्तिशाली प्रभु हुनुहुन्छ, उहाँ बचाउनमा शक्तिशाली हुनुहुन्छ। उहाँले केवल बचाउन मात्र शक्तिशाली होइन, हामीलाई पापसँग विजय हुनलाई उहाँले शक्ति दिनुहुन्छ, किनभने उहाँ शक्तिशाली प्रभु हुनुहुन्छ र उहाँले हामीलाई पवित्र आत्मा दिनुभएको छ। आमेन। त्यसकारणले चाहिँ तपाईँ त्यो पापको सतावटहरूमा परिरहँदा, ती परीक्षाहरू आइरहँदा, सङ्घर्ष गरिरहँदा चाहिँ तपाईँले भन्नुहोस् म सक्दिनँ भन्नुहोस्। नेभर गिभ अप, तपाईँ बढ्नुहोस्। प्रभु शक्तिशाली प्रभु हुनुहुन्छ। त्यो मारिनु भएको थुमालाई, त्यो कालवरीमा मारिनु भएको येशूलाई, त्यो सुसमाचारलाई हेर्नुहोस्, किन त्यो सुसमाचारबाट शक्ति आउँदछ। तपाईँहरू विभिन्न बिरामी र कष्ट भएर जाँदै हुनुहुन्छ, तपाईँले ख्रिस्टलाई हेर्नुहोस्। तपाईँ र मेरो पापको खातिर उहाँ अपमानित हुनुभयो, अपराधीको रूपमा गन्ती गनिनुभयो। उहाँ यद्यपि निर्दोष हुनुहुन्थ्यो, निर्दोष राजा उहाँलाई दोषीकरण गरियो र उहाँलाई अपराधीहरूको बिचमा राखियो। त्यो येशूलाई हेर्नुहोस्। तपाईँ बिरामी भएर, कष्ट भएर, अभाव भएर, दुःख भएर, सतावट भएर, खेदो भएर तपाईँ गइरहनु भएको छ भने कालवरी क्रुसमा मर्नुभएको येशूलाई हेर्नुहोस्। उहाँमा भरोसा गर्नुहोस्, उहाँमा बिन्ती गर्नुहोस्, उहाँको शरणमा आउनुहोस् र उहाँसँग सहायता माग्नुहोस् र उहाँलाई प्रार्थना गर्दै, उहाँमा प्रार्थना गर्दै तपाईँ अघि बढ्नुहोस्। तपाईँले यसरी प्रार्थना गर्नुहोस्, येशू कस्तो प्यारो मित्र, पापको भार उठाउनु भयो, दुःख सुख ईश्वर कहाँ ल्याउनु हामीलाई वरदान कत्रो। कति शान्ति दुःख गुमाउँछौ, कति दुःख छ व्यर्थैमा, कारण ईश्वर कहाँ हामी सब ल्याउँदैनौँ प्रार्थनामा। चारैतिरबाट आउँछ सङ्कष्ट, कलेश र परीक्षा, लौ हरेस खानु पर्दैन ख्रिस्टलाई भनौँ प्रार्थनामा। हाम्रो सबै दुःख भागी यस्तो मित्र कहाँ पाउला, हर कमजोरी येशू बुझ्छन्, ख्रिस्टलाई भनौँ प्रार्थनामा। हामी छौँ कि निर्बल दुखित चिन्ता बोझले लादिएका, हाम्रो आशय खालि येशू ख्रिस्टलाई भनौँ प्रार्थनामा। साथीले के गर्छन् हेला, ख्रिस्टलाई भनौँ प्रार्थनामा। उनले रक्षा गर्छन् हाम्रो, उनमा पाउँछौँ सान्त्वना। हाम्रो प्रार्थना यस्तो होस्। अनि यो प्रार्थना, यो सत्यता, यो प्रार्थनाद्वारा लेखिएको यो कविता एकजना मान्छेले लेखेको कविता हो। यो लेख्ने मान्छेको, यो गीत लेख्ने, यो कविता लेख्ने मान्छेको पृष्ठभूमि यसो छ। जो मान्छे चाहिँ जोसेफ स्क्राइभेन हो। यो मान्छे आयरल्यान्डको मान्छे थियो। यो मान्छे आयरल्यान्डको मान्छे थियो अनि यो मान्छेको जन्म 1819मा भएको थियो। अनि यो एक आफ्नो पढाइलाई, आफ्नो शिक्षालाई अगाडि बढाउन चाहिँ ट्रिनिटी कलेज डुब्लिनमा चाहिँ उसले अध्ययन गरे र ऊ त्यहाँ शिक्षकको रूपमा ऊ शिक्षक भए। त्यसपछि उसले आफ्नो विवाहलाई अगाडि बढाउनको निम्ति उसले विवाह गर्ने निर्णय गरे। अनि उसले विवाह गर्नुभन्दा अगाडि एक दिन अगाडि जुन स्त्रीसँग उसले विवाह गर्न जाँदै थियो त्यो स्त्रीको निधन हुँदछ। अनि त्यसपछि त्यो स्त्रीको निधन भइसकेपछि ऊ बडो विचलित हुन्छ, बडो वेदनाले भरिन्छ, उसले त्यो कुराहरू सहन सक्दैन। त्यसपछि फेरि चाहिँ आफ्नो देश आयरल्यान्डलाई छोडेर यो व्यक्ति चाहिँ क्यानाडामा जान्छ। अनि त्यहाँ क्यानाडा पुगिसकेपछि फेरि एकजना स्त्रीसँगको उसको प्रेम बस्छ। उसले चाहिँ त्यो स्त्रीसँग विवाह गर्ने निर्णय गर्छ। त्यो व्यक्ति, त्यो स्त्री चाहिँ एलिजा नाम थियो। एलिजासँग विवाह गर्न जानुभन्दा अगाडि चाहिँ एक हप्ता अगाडि नै त्यो स्त्रीको पनि निधन हुन्छ। यो व्यक्तिको जीवनमा परेको यत्रो पीडा, यत्रो वज्रपात कल्पना गर्न पनि सकिँदैन। त्यसपछि यो व्यक्तिले चाहिँ अविवाहित रहँदै त्यही समस्या र परिस्थिति बावजुद उनले सेवा गर्न सुरु गरे। अनि धेरै टुहुरा नानीहरू, असहाय नानीहरू, अपाङ्गहरूलाई उनले सेवा गरे। करिबन 10 वर्षसम्म उनले सेवा गरे। अनि सेवाको क्रममा है, उनी सेवाको क्रममा चाहिँ ऊ एकदम त्यो सेवा गर्दै क्रममा चाहिँ ऊ चाहिँ आफ्नो सेवाको कार्यमा एकदम आनन्दित भइरहेका थिए। अचानक उनको आमाको ठुलो बिरामी अवस्थामा उसको आमाको हृदय विदारक समस्या हुन्छ। तर पैसाको अभावले, पैसाको घटी र कमीले त्यो व्यक्ति चाहिँ आयरल्यान्ड आफ्नो ठाउँमा पुग्न सक्दैन, न त आफ्नो आमाको निम्ति उसले केही गर्न नै सक्छ, पैसा नै पुर्याउन सक्छ। त्यसपछि यो घटनाको बादमा यो व्यक्ति जोसेफ स्क्राइभनले यो कविता आफ्नो आमाको निम्ति चाहिँ सम्प्रेषण गर्छ। आफ्नो आमाको निम्ति यो कविता सम्प्रेषण, यो गीत सम्प्रेषण गर्छ। येशू कस्तो प्यारो मित्र, पापको भार उठाउनु भयो, दुख सुख ईश्वर कहाँ ल्याउनु, हामीलाई वरदान कत्रो। आज प्रिय हो, तपाईँ र मेरो लागि कष्ट र सतावट छ, तपाईँ र मेरो निम्ति अप्ठ्यारोहरू छ, तर तपाईँ र मेरो निम्ति निन्दा सहनुभएको येशूलाई हेरौँ। तपाईँ र मेरो निम्ति अपराधीको रूपमा गन्ती गनिनु भएको येशूलाई हेरौँ, जसले तपाईँ र मलाई हरेक परिस्थितिमा पापसँग सङ्घर्ष गर्न, दुःख र कष्ट बिरामी भएर जाँदा उहाँमा हामीलाई प्रार्थनाको जीवन र धन्यवादीको जीवन जिउनलाई उत्साह दिन्छ।